स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले गत साउन 12 गते काठमाडौंमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले गरेको काम नदेख्नेहरूलाई मोतियाबिन्दु लागेको टिप्पणी गरेका थिए। वीर अस्पतालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले कोरोना नियन्त्रणमा सरकारले गरेको काम नदेख्नेहरूलाई मोतियाबिन्दु लागेको छ कि भन्ने अनुभूति भएको बताएका थिए।
साधन स्रोतको सीमितताको बावजुद नेपाल सरकारको तर्फबाट हामीले बाहिरबाट आएका कसैले पनि यो कीटाणु लिएर आएर समाजमा सङ्क्रमित गर्ला कि भनेर दिन रात नभनी डाक्टर नर्सहरूको नेतृत्वमा यो लडाइँमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा, यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छौँ। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतियाबिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु।
त्यसको 15 दिनपछि अर्थात् आज मंगलबार फेरि मन्त्री ढकालले सरकारको आलोचना गर्नेहरूमाथि तीखो टिप्पणी गर्दै शुभकामना व्यक्त गरेका छन्। ढकालले सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस भन्दै शुभकामना दिएका हुन्। मंगलबार थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले त्यस्तो शुभकामना दिएका हुन्। मति बिग्रिएर सरकारको आलोचना गर्ने सबैलाई महामारी विरुद्ध लड्न कृष्ण अष्टमीले मति सप्रियोस भन्ने उनको शुभकामना छ।
अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन। राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। यो अस्पतालको 61औं वार्षिक उत्सवका दिन मति बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मति सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाइँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाइँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्। म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाइँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ।
त्यस्तै मन्त्री ढकालले महामारीबाट बाँचियो भने सत्ताको लडाईँ फेरि पनि गर्न सकिने भन्दै सरकारलाई सघाउन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। 5 वर्ष जनताले म्यान्डेट दिएकाले केही समयपछि सत्ता प्राप्त गर्ने खेल खेल्दा पनि केही नबिग्रिने उनको भनाइ छ। त्यस्तै गरी सरकार कोरोना नियन्त्रणमा केन्द्रित भइरहेका बेला विभिन्न तरिकाले विरोध भइरहेको उनको आरोप छ। पहिले पीपीई भएन भने सामूहिक राजीनामा दिन्छौँ भन्ने स्वास्थ्य कर्मीहरू अहिले चुप लागेर बसेको उनको भनाइ छ। साथै गीतबाट समेत सरकारको आलोचना गरिएको, तर अहिले सरकारले त्यसको जवाफ काम गरेर दिएकाले अब ती चल्न छाडेको उनको दावी छ। पीपीई र पीसीआरको गीत नचलेपछि अब औषधि र भेन्टिलेटरका गीत आउन थालेको उनको भनाइ छ। जस्तो गीत आए पनि त्यसको जवाफ सरकारले सिद्धान्तबाट नभई व्यवहारबाट दिने उनको भनाइ छ।
गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पीपीई नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि पीसीआर परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ।
स्वास्थ्य मन्त्रीको हिसाबले, एउटा फिल्डको योद्धाको हिसाबले म यहाँहरूसँग यी अप्ठ्याराहरूका बावजुद पनि यसलाई सकुशल अवतरण गर्ने गरी काम गर्ने कुरामा तपाईँहरूको सहयोग रचनात्मक, सहयोगात्मक रहने नै छ भन्ने विश्वास पनि मैले लिएको छु।
मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रण बाहिर नगएको दावी गरेका छन्। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकाले नआत्तिन उनको आग्रह छ। यसैबीच काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा कोभिड-19 को परीक्षण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले PCR machine उपलब्ध गराएपछि अस्पतालमा कोभिड-19 परीक्षण सुरु भएको हो। अस्पतालको 61औं वार्षिकोत्सवको अवसरमा मंगलबार PCR प्रयोगशालाको औपचारिक उद्घाटन गरिएको छ। स्वास्थ्य तथा जनसंख्यामन्त्री भानुभक्त ढकालको उपस्थितिमा महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले PCR प्रयोगशालाको उद्घाटन गरेका थिए। महानगरपालिकाले PCR machine उपलब्ध गराएपछि अस्पतालले PCR lab निर्माण गरेको हो। महानगरले PCR machine सहित VTM 1500 थान, RDT 1500 थान र PPE 500 थान उपलब्ध गराएको छ। अस्पतालकी निर्देशक संगीता कौशल मिश्राले महानगरपालिकाले PCR machine सहयोग गरेपछि परीक्षण सुरु गरिएको बताइन्। उनले संक्रमणको महामारीको अवस्थामा अस्पतालभित्रै PCR परीक्षण प्रयोगशाला स्थापना हुँदा बिरामीको उपचारमा थप सहयोग पुग्ने बताइन्।
यस परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल चाहिँ एसियाकै नमुना प्रसुति केन्द्रको रूपमा स्थापित छ र गत आर्थिक वर्षमा यस अस्पतालबाट 11,19,625 जना महिलाहरूले बहिरङ्ग सेवा लिनुभएका थिए। साथै 22,461 जना गर्भवती महिला भर्ना भएर अस्पतालको सेवा लिनुभएका थिए। त्यसमध्ये 10,977 जनाको शल्यक्रिया गरिएको थियो। 8,538 जनाको सिजेरियन सेक्सनबाट बच्चा जन्मिएको थियो भने 22,461 जनाको सुरक्षित सुत्केरी गराइएको थियो। यस अस्पतालमा चाहिँ सुरक्षित गर्भपतन सेवा लिने महिलाहरूको सङ्ख्या 1,114 रहेको छ। साथै परिवार नियोजन सेवा 3,685 जनाले लिनुभएका थिए। यस अस्पतालमै एनआइसियु सञ्चालनमा छ अनि त्यो एनआइसियुमा 1,663 जनाले भर्ना भई सेवा लिनुभएको थियो। अब यस अस्पतालमा कोभिडको उपचार सम्बन्धी अहिले हालको लागि कोभिडको बिरामी, शङ्कास्पद बिरामीहरूलाई ट्रायज गरी कुपन्डोल स्थित अर्कै भवनमा आइसोलेसन गरी ट्रिटमेन्टको व्यवस्था मिलाइएको छ। हाल अस्पतालको डायग्नोस्टिक डिपार्टमेन्टबाट क्यान्सर सम्बन्धी टेस्ट, प्रत्येक हर्मोनको टेस्टहरू दिइराखेको छ। साथै अल्ट्रासाउन्ड सेवा, सिटी स्क्यान सेवा र म्यामोग्राम सेवा पनि उपलब्ध छ। कोभिड सङ्क्रमणको क्रमलाई देखिँदै अस्पतालले आफ्नै PCR lab पनि सञ्चालनमा ल्याएको छ र PCR lab को लागि चाहिने PCR machine Kathmandu महानगरपालिकाले उपलब्ध गराएको छ।
अस्पतालले कोभिड-19 संक्रमणको आशंका लागेका बिरामीलाई कुपन्डोल स्थित छुट्टै भवनमा आइसोलेसनमा राखेर उपचार गर्दै आएको र PCR परीक्षणको ल्याब सुरु भएपछि उपचारका लागि थप सहज हुने विश्वास मिश्राले व्यक्त गरिन्। गत आर्थिक वर्षमा अस्पतालले 19,625 जना महिलालाई बहिरङ्ग सेवा दिएको थियो। त्यस्तै 22,461 जनाको सुरक्षित सुत्केरी गराउन अस्पताल सफल भएको थियो। यसबाहेक 8,528 जनाले शल्यक्रियाबाट बच्चा जन्माएको अस्पतालले जनाएको छ। अस्पतालमा एनआइसियु सेवा, क्यान्सर सम्बन्धी परीक्षण, अल्ट्रासाउन्ड सेवा, सिटी स्क्यान सेवा र मेमोग्राम लगायतका सेवा उपलब्ध रहेका छन्।